तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
कार्यक्रम शैक्षिक मञ्च। आज मुक्त कण्ठले बोल्न मन लागेको छ कि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु सक्सेस अनलाइन मिडियामा म रोहित दङ्गाल। दर्शकवृन्द, हामी सधैँजसो एक यस्तो व्यक्तिसँग आउने गरेका छौँ जसले लामो समय समाज र राष्ट्र परिवर्तन हेतु आफ्नो जीवन व्यतीत गर्दै आउनुभएको हुन्छ। आज पनि हामी त्यस्तै एकजना व्यक्तिसँग आइपुगिसकेका छौँ र आजको एपिसोड हजुरहरूको लागि मात्रै नभएर मेरो लागि पनि अझै झनै विशेष रहेको छ, किनभने आज म आफै स्वयं यस्तो एकजना व्यक्तित्वसँग उपस्थित भइसकेको छु जसलाई मसँग कुनै उहाँको बयान गर्नलाई अलिकति शब्द पनि मैले चयन नै गर्नुपर्ने अवस्था हुन्छ, किनभने कुनै बेला मलाई मेरो हात समातेर क ख चिनाउने व्यक्तित्व पनि उहाँ नै हुनुहुन्थ्यो। आज उहाँसँगै गफगाफ गर्ने यो एउटा अवसर प्राप्त भएको छ र यही अवसरलाई मैले हजुरहरू माझ ल्याउने एउटा जमर्को पनि गरेको छु। आशा छ हजुरहरूले मन पनि पराइदिनु हुनेछ र यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल बटन दबाउन नभुल्नुहोला पनि भन्न चाहन्छु। र साथै हाम्रो कार्यक्रम शैक्षिक मञ्च हरेक सोमबार हाम्रो युट्युब च्यानल सक्सेस अनलाइन मिडियाबाट हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने काभ्रेबाट प्रकाशित हुने हजुरहरूकै अत्यन्त लोकप्रिय पत्रिका हाम्रो इन्द्रावती साप्ताहिकमा पनि हजुरहरूले पढ्न सक्नुहुनेछ। हाम्रो इन्द्रावती साप्ताहिकमा पनि यो कार्यक्रम प्रकाशित हुने गर्दछ। दर्शकवृन्द, आउनुहोस्, सुरु गरौँ आजको विशेष कार्यक्रम। म स्वागत गर्न चाहन्छु आदरणीय, मेरो त गुरु नै भन्छु म, एकदम पहिलो र विशेष गुरु आदरणीय निर्मला श्रेष्ठज्यू। दिदी, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
धेरै समयपछि दिदीलाई भेट्ने एउटा चाहिँ अवसर पनि भयो। म धेरै खुसी छु दिदी यसपालि। के छ, कसरी दिन बिताइरहनु भएको छ आजभोलि?
खुसी भएकोमा त धन्यवाद। अब दिन बिताउन चाहिँ यही दिदीबहिनीहरूको कार्यक्रमहरू, सहकारी यस्तै कार्यक्रममा बितिरहेको छ।
हजुर, धेरै होइन, हजुरले अब धेरै ठाउँहरूमा आफ्नो चाहिँ योगदान दिँदै आउनुभएको छ। चाहे त्यो शिक्षा क्षेत्र होस्, चाहे सहकारीको क्षेत्र होस्, होइन, चाहे चाहिँ अब त्यो महिला दिदीबहिनीहरूको हक अधिकारको कुराहरूको लागि होस्, सबै ठाउँमा भ्याउनु भएको छ। जे होस् व्यस्तै हुनुहुन्छ दिदी?
व्यस्त, काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै छ, व्यस्तै छ एकदमै। अब खोइ फुर्सद कहिले मिलाउन सकेको छैन, व्यस्तै हो।
हजुर, ठिकै छ। अनि अब आजको कार्यक्रम हामीले सक्सेस अनलाइन मिडियामा हामीले विशेष शैक्षिक क्षेत्रलाई हामीले समेट्ने गर्दछौँ यो कार्यक्रममा, शैक्षिक मञ्चमा, र हामी हजुरले गर्नुभएका अन्य कार्यहरूलाई पनि यहाँभित्र समेट्नेछौँ। सुरु गरौँ। दिदी, जीवन के हो दिदी, कसरी यसलाई परिभाषित गर्नुहुन्छ?
जीवन एउटा सङ्घर्ष हो, जसमा हामीले आफूलाई त्यो सङ्घर्षभित्र हामीले आफूलाई मेहनतका साथ खोज्नुपर्छ र आफूले त्यसलाई बनाउन सक्नुपर्छ भन्ने लाग्छ। यो चाहिँ निरन्तर बगिरहने एउटा खोला हो। त्यसमा चाहिँ हामीले यसलाई एउटा रोक्न खोज्न अथवा यसलाई हामीले कहाँनिर कसरी यसलाई सदुपयोग गर्न सक्छौँ।
हजुर, त्यसलाई चाहिँ हामीले आफैले मिलाउनु पर्यो। दिदी, अब जिन्दगी होइन, बाँचुन्जेल मान्छेले अब अनेक प्रयासहरू गर्दै आएका छन्। हजुरले पनि अब धेरै ठाउँमा होइन आफ्नो योगदानहरू दिँदै आउनुभएको छ। कसरी चिनाउन चाहनुहुन्छ आफूलाई? हामीले भनौँ न, मैले त विशेष हजुरलाई मेरो तर्फबाट म मेरो एकदम पहिलो र ठुलो होइन एउटा गुरुको रूपमा मैले हजुरलाई चिन्ने गरेको छु, लिने गरेको छु। र अब अरूले कसरी लिन्छन्, हजुरलाई कसरी चिन्दाखेरि सजिलो हुन्छ?
सर्वप्रथम त म रोहित भाइलाई धन्यवाद भन्छु, ताकि गुरुको रूपमा भनेर जुन चिनाउन पहिलो अक्षर चिनाउने भनेर भनिराख्नु भएको छ।
हजुर, मलाई त क होइन सुरुमा हात समातेर क लेख्न सिकाउने नै एउटा त्यो मैले सौभाग्य नै हजुरको हातबाट पाएको थिएँ, त्यही भएर मैले हरेकचोटि यो कुराहरू भन्ने गर्छु।
ठिक छ, मैले राम्रै सिकाउन सकेको छु, उसो भए गर्व लाग्छ आफूलाई पनि।
हजुर।
र यो जुन एउटा कसरी सुरुवात भयो अथवा गरियो भन्ने कुराहरू छ नि, यसमा चाहिँ म सबभन्दा पहिला त एउटा शिक्षा नभइकन के पनि हुँदो रहेनछ भन्ने समुदायमा जस्तो शिक्षाको आफू जन्मिँदाखेरि एउटा शिक्षालाई त्यति धेरै महत्त्व नदिएको अवस्थामा त्यसमाथि छोरीलाई त झन् पढाउनै नहुने नै अवस्था थियो र त्यो सङ्घर्षभित्र आफूमा एउटा पढ्न लेख्न पाएको र अहिले एउटा ग्रेजुएट गर्न सक्ने एउटा जुन अवसर पाएको व्यक्तित्व हो। त्यसैले यो शिक्षा चाहिँ जुन समाज पछाडि पर्छ भने त्यो शिक्षाले नै पर्छ भन्ने लाग्छ र त्यही शिक्षालाई कसरी हामीले बढावा दिन सक्छौँ र त्यो शिक्षा प्रचार प्रसार कसरी गर्न सक्छौँ, चाहे त्यो सहकारीका मार्फतबाट होस्, चाहे विद्यालयमा पढाएर होस्, चाहे बोर्डिङ खोलेर होस् अथवा आफ्ना पारिवारिक शिक्षा नै किन नहोस्, जसरी पनि मैले आफूलाई जीवनमा यही शिक्षामा समर्पित गरेको छु। यसको एउटा उपज रोहित भाइ पनि हो।
हजुर हजुर, एकदमै। किनभने म त भनौँ हजुरकै विद्यार्थी होइन, हजुरकै चाहिँ काखमा हुर्केँ भनौँ एक हिसाबले। र जुन विद्यालय हामी पढ्थ्यौँ सुरुमा हामीले बच्चा बेलामा, त्यो विद्यालयको एउटा सञ्चालक भएर चाहिँ निर्मला दिदीलाई हामीले त्यति बेला देख्थ्यौँ होइन। अब अहिले चाहिँ अहिलेको समयमा होइन दिदी, शिक्षा क्षेत्र सँगसँगै अब हजुर धेरै ठाउँमा संलग्न हुनुभएको छ। हजुर अहिले कता कता कसरी कसरी चाहिँ हजुर विशेष होइन व्यस्त हुनुहुन्छ, कुन कुन क्षेत्रलाई हातमा सँगै लिएर हिँड्नु भएको छ?
सबभन्दा पहिला त म शिक्षा क्षेत्रमा नै मेरो पहिलो पारिवारिक उसमा पनि यो शिक्षा त्यति नभएको कारणले एउटा कुपोषणदेखि हाम्रो परिवार हेर्दा पनि एउटा कुपोषणमा हुर्केको, जति भगवान्ले दिए जति हात थाप्नुपर्छ भन्ने एउटा संस्कारमा हुर्केका हामी भयौँ। त्यसैले छोरीलाई पनि पढाउन नहुने, त्यसमध्ये म चाहिँ पढ्न पाएको भाग्यमानी भनेर मैले भनिराखेको छु।
हजुर
त्यसरी पढ्न पाएको मेरा दिदीहरूले पढ्न पाउनु भएन। म 5 कक्षा पुग्दा पनि मेरो दिदीहरूले भागेर स्कुल जान खोज्दा पनि पढ्न नपाएको त्यो पीडा ममा छ र मैले केही गर्नुपर्छ भन्ने कुरा लाग्यो।
हजुर
जब जब नबुझ्दासम्म पढाइको महत्त्व के हो, कसो हो, होमवर्क भने के हो, हामीलाई केही थाहा पनि भएन। जब पढ्न थालियो, बुझियो, अलिकति पढाइको महत्त्व बारेमा बुझियो। त्यसैले सबभन्दा पहिला यो समाज परिवर्तनको लागि अथवा अझ महिलाहरूलाई जुन एउटा दोस्रो दर्जाको नागरिक जस्तो गरेर जुन व्यवहारहरू हुन्थे, त्यस कारणले पनि यो महिला दिदीबहिनीहरू सचेत नभइकन हाम्रो ठाउँ गाउँ परिवर्तन हुन सक्दैन भन्ने हिसाबले जुन एउटा शिक्षालाई महत्त्व दियो।
हजुर
त्यसैले म जब एसएलसी सकाएर मैले कलेज पढेँ, म पिके क्याम्पसबाट त्यतिखेर आइए पढेको हो र 2042मा एसएलसी गरिसकेपछि मैले पिके क्याम्पस यो पद्मकन्या कलेज बागबजारमा पढेँ र त्यो सिद्ध्याएर आइसकेपछि म पहिलोचोटि शुभ चामुण्डा स्कुलमा एज ए प्राथमिक शिक्षा लिएन पदमा म पढाउन सुरु गरेको।
हजुर हजुर
एकचोटि अनुभव गर्नुपर्छ भन्दै थिएँ, तर जीवनभर मेरो चाहिँ त्यही शिक्षा पेसाबाट नै म रिटायर पनि भएँ।
हजुर
अहिले चाहिँ म अब त्यो बिचमा रहँदाखेरि मैले दिदीबहिनीहरू र यो गाउँमा अहिले परिवर्तित शिक्षा जुन एउटा अङ्ग्रेजी मोह थियो, त्यो अङ्ग्रेजी मोहलाई यहाँ व्यापकता भएपछि हाम्रो ठाउँ गाउँमा पनि अब केही गर्नुपर्छ भनेर एउटा ज्ञानज्योति बोर्डिङ स्कुल भनेर 2051 सालमा स्थापना गरियो र त्यही स्थापना गर्ने क्रममा रोहितहरू मलाई लाग्छ पहिलो ब्याज हुनुपर्छ हाम्रो। र हामीले सुरुमा एक कक्षासम्म सञ्चालन गऱ्यौँ। आज त्यो स्कुल पनि 12-13वटा ब्याचहरू यहाँबाट उत्पादन भएर गइसकेका छन्। अहिले त्यो स्कुल नै लिङ्कन बोर्डिङ स्कुलको रूपमा स्थापित छ। म चामुण्डा स्कुलबाट सुरुवात गरेको प्राविमा, त्यसपछि म निमावि जब स्थायी भएँ आजाद स्कुल गएँ। आजाद स्कुलबाट म फेरि हिमालय स्कुल गएँ र हिमालय स्कुलबाट मैले अहिले रिटायर भएर अहिले चाहिँ म त्यो बिचमा रहँदा 51 सालमा जुन सहकारी स्कुल चलाउँदै थिएँ, त्यसको बिचमा यो 53 हामीले महिला जागरण समूह उग्रचण्डी नाला भनेर महिलाहरूको एउटा सशक्तिकरणको लागि भनेर एउटा समूह खोलेका थियौँ। तिनै सहकारीबाट एउटा अनौपचारिक समूहहरू चलाउँदै प्रौढ कक्षा पहिला सुरु गऱ्यौँ। किताब च्यापेकी महिला जसले चाहिँ पढ्नुपर्छ है भन्ने सन्देश दिँदै त्यसमा सचिव रहेर मैले थुप्रो वर्ष काम गर्दै गएँ।
हजुर
त्यही अनुभव त्यसैबाट यो एउटा स्कुलमा रहँदाखेरि एउटा शिक्षक नायक, रेड क्रसको शिक्षक नायकको हिसाबले पनि म दायाँ बायाँ गर्न थालेँ, रेड क्रससँग आबद्ध रहेँ। त्यस्तै गरेर बिचमा सहकारी सङ्घसँग आबद्ध रहेँ, हुँदै बचत सङ्घ गएँ, त्यस्तै प्याप्सनमा आबद्ध रहेँ।
हजुर
अनि यस्ता सहकारीहरूको त म संस्थापक नै भएको हिसाबले निरन्तर त्यो बेलादेखि आजसम्म छु र यो महिला जागरण समूहको चाहिँ अध्यक्ष रूपमा चाहिँ अहिले पछाडि मात्रै म रहेको छु भने अहिले चाहिँ मेरो पढाउने काम त सिद्धिएको छ।
हजुर
तर अब पढाउने काम चाहिँ अलिकति परिवर्तन भएको छ भनौँ न।
हजुर।
यहाँ महिला दिदीबहिनीहरूलाई सहकारी शिक्षा मार्फतबाट अब चाहिँ पढाउने, हिजो क ख सिकाइन्थ्यो भने अब चाहिँ कसरी उद्यमशीलता बन्ने, कसरी बचत ऋणहरूलाई परिचालन गर्ने, बचत गर्न सक्ने क्षमता वृद्धि गर्ने, त्यस्तै गरेर ऋण परिचालन गर्न सक्ने र कसरी चाहिँ हामीले यो देश विदेशमा गएका युवाहरूलाई हाम्रो आफ्नो देशमा रोक्न सकिन्छ र यो खेर गइरहेका चिजहरूलाई हामीले कसरी सदुपयोग गरेर आर्थिक समृद्ध नेपाल निर्माण गर्ने भनेर जुन भनिरहेको छ, त्यो समृद्ध देश निर्माण गर्नको लागि चाहिँ हाम्रो पछाडि परेका जात वर्ग भनौँ न, यो महिला दिदीबहिनीहरू अथवा गरिबी समुदायमा परेका, गरिबीमा पर्न बाध्य भएका हाम्रा त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ माथि उठाउनुपर्छ भनेर अहिले समाजमा यिनै कामहरू अभियान चलाउँदै जाने क्रममा अहिले कृषि क्षेत्रलाई मैले अँगालेर यो अर्ग्यानिक यो विषादी न्यूनीकरण अभियानमा आफ्नो जीवन अहिले यो समय बिताइरहेको छु।
हजुर। हजुर, आफ्नो सुरुवाती दिनदेखि आफ्नो व्यक्तिगत कुराहरूलाई भन्दा पनि समाज परिवर्तनका लागि, समाजको चाहिँ उन्नतिका लागि होइन, र समाजका हरेक वर्गका हक अधिकारका निम्ति भनेर दिदीले चाहिँ पाइलाहरू आफ्नो चालिरहनु भएको छ। अब म सुरुवाती चरणमा क ख सिकाउने काम भयो होइन, जुन अवसर अब मैले पनि प्राप्त गरेँ र त्यसपछि धेरै ब्याचहरू त्यहाँबाट हजुरकै हातबाट निस्किए विद्यार्थीको रूपमा। त्यसपछि अब अहिले हजुरले चाहिँ यो सहकारीमा पनि आबद्ध हुनुहुन्छ र प्रौढ शिक्षाको क्लासहरू पनि हाम्रो चाहिँ आमाहरूलाई विशेष भनौँ न होइन, आमाहरूलाई प्रौढ शिक्षाको कार्यक्रमहरू पनि आयो। यत्तिको कामहरू गरिरहँदाखेरि समाजमा हजुरले दिनुभएको योगदान होइन, अहिलेसम्म गर्दाखेरि हजुरले कसरी महसुस गर्नुभएको छ? अनि कहिले होइन यी सबै कार्य गरेर मैले राम्रो गरेँ, खुसी छु जस्तो लाग्छ कि हजुरलाई होइन? हजुरलाई यी सबै कार्यहरू गरिरहँदाखेरि होइन, मैले एकदम राम्रो गरेँ, सुरुवातीदेखि नै राम्रो गरेँ जस्तो महसुस भयो कि होइन, कहिले आएर बिचमा चाहिँ होइन मैले यी सबै कामहरू गरेर अलिकति चाहिँ गलत पनि गरेछु कि बरु आफ्नै होइन व्यक्तिगत कुराहरूलाई यसो लिएर हिँडे भए म अझ चाहिँ पर्सनल्ली अझ माथि पुग्थेँ कि जस्तो महसुस पनि भयो कि, अथवा पछिल्लो समय होइन म जे गरेँ मैले अथवा जे गरिरहेको छु त्यसमा राम्रो गरिरहेको छु भन्ने महसुस भएको छ कि कसरी लिनु भएको छ?
यो जुन क्षेत्र मैले रोजेँ नि, यो कसैले तैँले गर भनेर मलाई भनेको थिएन। त्यसैले एउटा यो विवेकमा यही आयो, अथवा सायदै त्यो दिदीहरूलाई पढ्न पठाएको भए मलाई यो सोच पनि आउँदैन थियो होला। हाम्रा दिदीबहिनीहरूको अवस्था एउटा चप्पल लगाएर जान पनि हुँदैन थियो। म आफैले पनि भोगेको छु। जब रोपाइँ गर्न जाँदाखेरि एक एक महिनासम्म हामी रोपाइँमा जान्थ्यौँ। म चाहिँ अलिकति मेरो गोडा पनि अलिकति कमजोर भएको कारणले चप्पल लगाएर गएको थिएँ। त्यो चप्पल लगाएर जाँदा खेतमा ए फुर्ती गरेर चप्पल लगाएर आउने भनेर चप्पल पुरिएको पनि छ भने मेरो दिदीहरूलाई पढ्नलाई कति कोसिस गर्दा पनि पढ्न नपठाइसकेपछि यस्तो महत्त्वपूर्ण शिक्षालाई पनि यसरी लिइँदो रहेछ भने अब समाजमा मैले अलिकति एउटा अर्को पनि सौभाग्य के पाएँ भने यो उग्रचण्डी नाला चाहिँ यो बजारभित्र त एसएलसी गर्ने मान्छेहरू थिए, तर त्यो खोला तरेर यता उग्रचण्डीतिर आउँदाखेरि चाहिँ खासै महिला दिदीबहिनीहरूले एसएलसी पनि पास गरेको थिएन। 2042 सालमा मैले एसएलसी गर्दा त्यो नेवार कम्युनिटीबाट म पहिलो छोरी भएँ म एसएलसी पास गर्ने।
हजुर।
त्यसैले मलाई के महसुस भयो भने अब मैले केही गर्नुपर्छ है भन्ने चाहिँ सोच जाग्यो। किनकि अब मैले मेरा साथीहरू मेरा दिदीहरू तैँले के गर्नुपर्छ त हाम्रो पनि प्रतिनिधित्व गर्नुपर्छ भनेर जुन प्रेरणा दिइराख्नु भयो, मैले उहाँहरूको भनाइ, उहाँहरूको गीतबाट हुने त्यो प्रस्तुति मलाई लेख्न लगाउनुहुन्थ्यो। त्यो लेखेर आफूले दिदीहरूले राति गाएर सिकाउने त्यो गीतहरूले गर्दा मलाई स्वतःस्फूर्त भएर मैले के गर्नुपर्छ है भन्ने मलाई दायित्व। अर्को चाहिँ मेरो बुवाले पनि मलाई प्रेरित गर्नुभयो, अब अलिकति तिमी नसक्ने मान्छे केही पढेर चाहिँ केही गर्नुपर्छ है छोरी भनेर भन्नुहुन्थ्यो। अब के गर्नुपर्छ त्यो थाहा होइन, तर समयलाई समात्नुपर्छ भनेर जुन अन्तिम अवस्थामा उहाँले 51 सालमा बुवा बित्नु भन्नु शब्दले गर्दाखेरि अब समयलाई समात्नु भन्नुभएको छ, के गर्नुपर्ने हो भन्दै जाँदा यो चाहिँ अब सरकारी स्कुलमा पनि त्यतिकै चाप त थियो, तर बोर्डिङ स्कुलतिरको मोहलाई चाहिँ बढाएको देखिसकेपछि अब हामीलाई चाहिँ पक्कै पनि यो समय भने यही होला भनेर म स्कुलमा आफू पढाउँदा पढाउँदै पनि मैले एउटा ज्ञानज्योति बोर्डिङ स्कुल भनेर स्कुललाई नै गरेँ। र त्यो सँगसँगै जब हामीले महिला जागरण भनेर सुरुवात गऱ्यौँ, पहिलो पाइला नै हामीले प्रौढ कक्षाबाट सुरुवात गऱ्यौँ।
यो समयमा होइन, अहिलेसम्म आइपुग्दाखेरि हजुरले आफूले गरेको कार्यमा हजुर सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु। अघि पनि भने मैले, म आफू स्वयंले जुन बाटो रोजेँ त्यो बाटो रोजेर मैले गलत गरेँ भन्ने लाग्दैन।
हजुर हजुर हजुर
हामी आफैले गरिसकेपछि यो कसैलाई बिसाउने ठाउँ पनि छैन। हुन त हो, कहिलेकाहीँ गरिराख्दाखेरि पनि अनेकौँ ब्लेमहरू आउँदाखेरि ए किन मैले यसो गरेँ अथवा के थियो र मेरो स्वार्थ भन्ने नैराश्यता नछाउने त होइन, तर अन्तिममा जित के गरेर हुन्छ भने होइन, यो मेरो धर्म हो, यो मैले गर्नुपर्छ, यो जो कोहीलाई मौका मिल्दैन।
हजुर
म आफू पनि यदि सयौँका भिडमा थिएँ भने मैले त्यो मौका पाउने थिइनँ। त्यसैले यो मौका मेरो लागि एकदमै ठुलो अवसर हो। जहाँ चुनौती हुन्छ त्यो मात्रै मजा हुन्छ। त्यसैले त्यो चुनौतीलाई मैले स्वीकार गरेर गरेको छु। र यो नाला क्षेत्रमा एउटा कुनै पनि सङ्घ संस्था नहुँदाखेरि सुरुवात गरेको अहिले तपाईँ हामीले थुप्रो संस्थाहरू देख्न सक्छौँ, थुप्रो सशक्तिकरण देख्न सक्छौँ।
हजुर
तर हिजोको दिनमा ती कुराहरू बोल्न साह्रै गाह्रो थियो, जुन कुरा अब धेरै आमाहरूले महसुस गर्नुभएकै छ।
सकिन्छ। हजुर, यहाँ हजुरले उग्रचण्डीमा हजुरहरूको समूहले भनौँ, हजुरको नेतृत्वमा भएको समूह होइन, नारी जागरण आज पनि चलिरहेको छ। त्यो जन्मिँदाखेरि यो ठाउँमा अरू कुनै यस्तो संस्था थिएन?
थिएन। नालामा यदा कदा भजन खल र युवा क्लबहरू थिए होलान्।
हजुर
सायदै सहकारीको नाममा मलाई लाग्छ एउटा उग्रचण्डी बचत तथा ऋण सहकारी संस्था स्थापना चाहिँ भएको थियो, त्यो पनि भर्खरै चल्ने क्रममा मात्रै थियो।
हजुर
त्योभन्दा दोस्रो यो खोलापारी यो नाला एरियामै कुनै पनि सहकारी पनि छैन। हाम्रो त्यो सहकारी हो। अहिले सहकारी अभियानमा चलेर हिँडेकै पनि अहिले लगभग हामी 23 वर्ष पुरा भएर 24 वर्ष लागिसकेको छ। अब त अर्को साल त हामी 25औँ सेलिब्रेट गर्दैछौँ।
हजुर, भनेपछि होइन, यो लामो यात्रा हजुरले पार गर्नुभयो होइन, भनौँ त्यो शिक्षा क्षेत्र, सहकारी क्षेत्र होइन, विविध अरू चाहिँ सामाजिक कार्यहरूमा योगदान दिँदै आउनु भएको छ। अब दिदीले होइन, हजुरले शिक्षालाई परिभाषा गर्नुभयो भने कसरी परिभाषा गर्नुहुन्छ दिदी शिक्षालाई?
शिक्षा भनेको यो एउटा कहिल्यै सिकेर कहिल्यै नसिद्धिने, इङ्ग्लिसमा भन्नु पर्दा यो अनगोइङ प्रोसेस हो।
हजुर हजुर
It's not never ending.
हजुर,
यसको इन्डिङ कहिले पनि हुँदैन, अन्त्य कहिले पनि हुँदैन। अब हुँदा हुँदा मलाई यस्तो लाग्छ मर्दाखेरि पनि कसरी मर्ने भनेरै सिकेरै मरिन्छ होला भन्ने लाग्छ।
सिकिन्छ एकदमै एकदमै।
त्यसैले यो शिक्षा भनेको यस्तो एउटा प्रक्रिया हो जुन चाहिँ निरन्तर चलिरहन्छ र हामीले सधैँ सिकि नै राख्छौँ।
हजुर
कसरी गर्ने, के गर्ने, यी चाहिँ प्रक्रियागत रूपमा अगाडि बढी नै रहन्छ जस्तो लाग्छ मलाई।
हजुर, मैले त होइन, अब हजुरलाई विशेष मैले दिदीलाई चिन्दाखेरि एउटा मेरो जीवनको एउटा मोटिभेटरको रूपमा पनि मैले लिने गरेको छु। किनभने चाहे त्यो अब नजान्दाखेरिको त अब दिदीले दिनुभएका उपदेशहरू ती होइन, दिदीले दिनुभएको ज्ञानहरू त्यो छुट्टै छ। मलाई अहिले पनि सम्झना छ त्यो दिन जुन दिन म आफूले लेखेका कृतिहरू बोकेर हजुरको घरसम्म आएको थिएँ र हजुरसँग सहयोगको अपेक्षा राखेको थिएँ। त्यो हजुरसँग आउने हरेकले रित्तो हात जाँदैन भन्ने कुराको एउटा मेरो लागि होइन एउटा त्यो कन्फर्मेसन भनौँ होइन, मेरो लागि त्यो एउटा पक्कता पनि थियो। हजुरको सामु आएर कसैले हात फैलाउँछ र हजुरबाट पोसिबल हुन्छ भने त्यो मान्छे रित्तो जानु पर्दैन होइन, यो अरूबाट पनि हामीले सुन्दै आएका छौँ र त्यसको एउटा उदाहरण नै म आफै पनि हो। किनभने जुन हामीले प्रकाशित गरेका छौँ, प्रकाशकमा हजुरकै नाम छ, अनुभूतिका लहर गजल कविता सङ्ग्रह। त्यो समयदेखि अब हजुरले साहित्य क्षेत्रमा पनि होइन हजुरको चाहिँ एउटा सहयोगले होइन, हजुरको मोटिभेसन, हजुरको मार्गदर्शनले गर्दाखेरि म एउटा सानो एउटा सिँढी उक्लिन सफल भएको थिएँ। अहिले पनि दिदीले त्यसै गरी सबैलाई सहयोग गर्दै आउनु भएको छ। यो दिदी सेवा मात्रै गर्दाखेरि, सेवा गरेर सबै जनकल्याणकै लागि सेवा गर्दै आउँदाखेरि के कस्ता चाहिँ होइन भोग्नुपर्ने कुराहरू, अब्जसहरू पनि आउँछन् होला, कसैले मेरो छोरालाई बिगार्दिस् भन्ने जस्ता कुराहरू नै आउँछन् कि होइन, अब के छन् दिदी सामाजिक परिवेश कस्तो छ?
अब सामाजिक परिवेश भन्नाले समाज भनेको त्यस्तो समाज हो जहाँ राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, ठिक ढङ्गले बुझिदिने पनि हुन्छन्, गलत ढङ्गले बुझिदिने पनि हुन्छन्। त्यो आफ्नो सोचाइ हो, जोसँग जस्तो दिमाग छ त्यही गर्नुहुन्छ। तर एउटा कुरा के चाहिँ सत्य हो भने हामीले गर्दै जानुपर्छ।
हजुर
सुरुमा हुन सक्छन्, अब नबुझ्दा धेरै कुराहरू आउन पनि सक्छन्, त्यो विभिन्न ब्लेमहरू लाग्न सक्लान्, तर निरन्तर गरिसकेपछि अन्ततोगतो उहाँहरूलाई बुझ्न बाध्य हुन्छ, बुझ्नुहुन्छ।
हजुर हजुर
र बुझिसकेपछि अब उहाँहरू धेरैले अब त्यो कुराहरू गर्नुहुन्छ। उदाहरणको रूपमा म यो सहकारीको कुरा गर्छु। जुन बेला सहकारी मैले बोर्डिङ स्कुल सञ्चालन गरिसकेको थिएँ, जागिर पनि खाएकै थिएँ। त्यो बेलामा जुन स्कुल बिल्डिङ बनाउँदाखेरि यही सहकारीबाट लिएर गएर पैसा चाहिँ जम्मै सिध्याउने भयो भनेर हङ्गामा पनि मचिएको थियो। तर हामीले ऋण त मैले पनि नपाउने त होइन, हुन त आफूले ऋण पाउने चलन हुँदैन यो संस्थामा, मेरो घर परिवारले ऋण लिएर गरेको थियो।
हजुर। हजुर।
तर त्यो ऋण लिएर मैले जुन एउटा स्कुल चलाउनको लागि भवन बनाउन मैले सुरुवात गरेको थिएँ, त्यो त मैले संस्थालाई सहयोगै गरेको थिएँ नि।
हजुर।
ऋण चलाउनु, ब्याज तिर्नु र त्यो फेरि फिर्ता गर्नु भनेको त्यो त धर्म हो त्यसको, भने त्यो मैले कुनै गल्ती गरिनँ।
धर्म हो, हजुर।
तर जब त्यति बेलासम्म थाहा पाउनु भएन जबसम्म उहाँहरूले आफूले संस्था चलाउनु भएन।
भएन।
अहिले भन्नुहुन्छ संस्था चलाउँदा त्यो नारी जागरण कसरी चलाएर लिएर आएको होला भन्ने उहाँहरूलाई अहिले महसुस भइरहेको छ।
हजुर। हजुर हजुर।
ताकि हिजोदेखि आजसम्म 25 वर्षसम्म निरन्तर चलाउँदै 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 सबैलाई सन्तुष्टि, आजसम्म असन्तुष्ट भएर कोही पनि यहाँबाट निस्केको रेकर्ड छैन भनेपछि त्यति गरेर आउन कति त्याग गर्नुपर्छ होला, कति लगानी गर्नुपर्छ होला, त्यहाँ कसरी चाहिँ मिलाएर राख्नुपर्छ होला, त्यो जो कोहीले आफूले अनुमान गर्न सक्ने कुराहरू हुन्।
छैन छैन छैन। हजुर।
त्यसैले यो समाजमा हामीले नराम्रो हेर्ने हो भने नराम्रै हुन्छ, राम्रो हेर्ने हो भने राम्रै हुन्छ। मेरो लागि यो समाज एउटा प्रेरक समुदाय हो, जसले एउटा जुन बेला पनि हौसला मात्रै प्रदान गरिराख्नु भएको छ। जस्तो भाइले नै भनिराख्दाखेरि मैले यस्तो ठाउँमा लगानी गरेछु जुन कुरा चाहिँ यी युवाहरू चाहिँ प्रवेश गर्नुपर्छ भन्ने सोचका साथ मैले आफूले सकेको केही आर्थिक सहयोग समेत पनि गरिदिएर अब यिनीहरूको आशा चाहिँ निराशामा परिणत नहोस् र यस्ता युवाहरू चाहिँ अगाडि बढ्नलाई, ताकि मेरो उद्देश्य एउटै थियो, विदेश पलायन नहुन् यिनीहरू भन्ने नै थियो भने आज मैले गर्व गर्छु कि रोहित जस्तो भाइले अहिले भनौँ न जसो तसो आफूलाई मेन्टेन गरेर नेपालमै म देख्छु भन्ने कुराहरू जुन देखिरहेका छन् त्यो हिसाबले गर्व लाग्छ।
हजुर। हजुर। न हजुर। हजुर। हजुर।
यस्तै गरेर धेरैजनालाई मैले जुन प्रोत्साहन दिन सकेँ। मसँग दाजुभाइ त त्यति धेरै हुनुहुन्न त्यसरी उ गर्ने बिगारिस भनेर भन्न आउने, तर दिदीबहिनीहरू जो आउनुहुन्छ कुनै दिन त म एउटा न्यायाधीश जस्तो बनेर मैले गाविसले गर्न नसकेको, पुलिसले गर्न नसकेको केस पनि मैले आफूले मिलाउन सफल भएको छु। एउटा न्यायाधीशको रूपमा पनि आफूलाई उभ्याएको छु।
हजुर।
त्यो रेकर्ड अहिलेसम्म पनि मैले जतनका साथ राखिरहेको छु भने कैयौँ दिदीबहिनीहरू अहिले पनि रुन आउनुहुन्छ। दिनमा 3टा 4वटा 5वटा केससम्म मैले ह्यान्डल गर्नुपर्छ। अब एक पक्षलाई सुन्दाखेरि अर्को पक्ष मसँग रिसाउने त भइ नै हाल्यो, मलाई गाली गरी नै हाल्नुहुन्छ।
भइ नै हाल्यो। हजुर।
तर उहाँहरूको कुरा के हो, कतिपयलाई मैले गाली गरेर पठाएको छु।
हजुर।
आजसम्म मैले यतिको अगाडि गए पनि मैले वास्तवमा भन्नुपर्दाखेरि यो मुद्दा फाँटको डेस्क कस्तो हुन्छ मैले हेर्न पनि गएको छैन, पठाएको पनि छैन। तर ती केस के त मसँग आएन नि त, दिनको 2-4वटा केस त आउँथ्यो।
छैन। हजुर।
तर म आफै बसेर तपाईँहरू यो मुद्दामा गइसकेपछि यस्तो गाह्रो हुन्छ है भनेर मैले सम्झाउने गर्छु उहाँहरूलाई। आफूले पनि केही गल्ती कमी कमजोरी होला फर्कनुहोस् तपाईँहरू भनेर उहाँहरूसँग सुझाव सल्लाह गरिसकेपछि धेरैको घर मिलेकै छ।
हजुर।
अहिले मिलाउनै नसकेको केसमा पनि मैले बरु कामको उहाँहरू जब आफै टाढा भएर बसिसकेपछि माया मोह बिस्तारो बढ्दै जान्छ, मिल्दै जान्छ भनेर आज पनि मैले जति पनि यो सहकारीमा यहाँ कामहरू दिलाएको छ त्यस्तै पीडित दिदीबहिनीहरूलाई नै लिएर कामहरू गराइरहेको छु भने आज हामीसँग यहाँ 10-15 जना दिदीबहिनीहरू बसेर कसैले लप्सी क्यान्डी बनाउनुहुन्छ, कसैले टेलरिङ चलाउनुहुन्छ, कसैले सहकारी चलाउनुहुन्छ, कसैले चाहिँ यो स्वास्थ्य क्लिनिक चलाइराख्नु भएको छ।
हजुर।
कतिपय अहिले उद्यमशीलताको कुराहरू आइरहेछ। अहिले तल हामीले अर्ग्यानिक तत्त्वहरूको उत्पादन भनेर जस्तो यहाँ नालामा हामीले सुरुमा कुनै पनि तरकारी खेतीहरू नहुँदा यहाँ खालि परम्परागत एउटा बालीहरू हुन्थ्यो, जुन भाइलाई थाहा होला नै, आलुसम्म चाहिँ थियो, त्योभन्दा बेगर केही पनि थिएन।
हजुर। हजुर। हजुर।
यहाँ धान, मकै, कोदो, फाफरहरू नै लगाउने गरिन्थ्यो भने त्यहाँ बाहेक यो अभियान फैलाउने अभियन्ता भनेको हामी नै यो नारी जागरणले नै नारी चेतना केन्द्र नेपालले सहयोग गरिसकेपछि सुरुवात भएको आइपिएमहरू मात्रै मैले यहाँ लगभग 15-20वटा आइपिएम सञ्चालन गरिसकेको छु भने तिनै प्रडक्टबाट आज नालामा यति धेरै आम्दानी, जबकि एकजना व्यक्तिले 1 महिनादेखि 2 महिना बिचमा 45देखि 2 महिना यो 60 दिनभित्र 30 लाखसम्म पनि एकचोटिमा कमाएको रेकर्ड छ भनेपछि त्यो कुरा त हामीले यसरी सञ्चालन गरिसकेपछि आएका यो सफलताका कथाहरू हुन् भने अहिले दुर्भाग्य के भएको छ भने यति धेरै आम्दानी कमाउँदा कमाउँदै पनि हामीले चाहेका थियौँ अर्ग्यानिक खेती गरौँ, मलहरूको प्रयोग, विषादी अत्याधिक प्रयोग नगरौँ भन्ने थियो।
हजुर। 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 हजुर।
सुरुमा नारी चेतनाले त्यही सिकाएको थियो हामीलाई, अर्ग्यानिक अभियान अन्तर्गत हामीले सुरुवात गरेका थियौँ।
हजुर।
तर भइदियो के त भन्दाखेरि विष त रेड लेभलका विषहरू टिपै इन्डियाबाट लोड भएर आएको टिपै नालामा स्वाट्टै पस्नेसम्म भइदियो र आज कति धेरै त्यसको भिक्टिम हुनु परेको छ, शिकार भएको छ भने त्यो मध्येको स्वयं म एउटा पनि एउटा क्यान्सर पीडित भएर अहिले झन् बाँच्न सफल भएँ।
हजुर
त्यसैले अब चाहिँ मेरो अभियान भनेको के कोल्टे फेरेको छ, सहकारी त चलिसक्यो, संस्था पनि अब आफै गयो, स्कुल पनि अब आफैमा चलिरहेको छ भने अब मेरो अर्को अभियान भनेको चाहिँ दुईवटा मेरो अहिले उद्देश्य छ।
हजुर हजुर
एउटा उद्देश्य भनेको सहकारीले यो अर्ग्यानिक अभियान सञ्चालन गरेँ, जुन म आफू पनि अब बाँच्न सफल भइसकेपछि अब मेरो जीवनभर यसमै लागि पर्छु भन्ने मेरो एउटा उद्देश्य छ भने अब बिचमा खेल्नु नपर्नको लागि नखेली नखेलिकन पनि हाम्रो स्थानीय स्रोत साधन परिचालन गरेर चाहिँ हामीले हाम्रो देशका युवाहरू, पलायन भएका युवाहरूलाई चाहिँ कसरी स्वदेशमा फिर्ता गर्ने र ती विदेशीहरू समेत पनि नेपालमा आएर चाहिँ जागिर खान आउन् भन्ने इच्छा आकाङ्क्षा राखेको छ।
हजुर
हेरौँ, अब सबै समयले साथ दियो भने फेरि पनि हामी सायद त्यो दिन पनि देख्न पाउला भन्ने अभियानका साथ अहिले महिला उद्यमी उपभोक्ता सहकारी संस्था भनेर जुन नेपालभरको महिलाहरूको लगभग 200वटा संस्था छ, त्यो संस्थाको म सचिवमा छु र त्यही सचिवको नाताले म अहिले सब देश दौडामा लागिरहेको छु।
हजुर हजुर हजुर
अहिले 7 प्रदेशमा हामीले यो समिति गठन गरिसक्यौँ। शिक्षा यो अर्ग्यानिकको महत्त्व बुझाउँदै गएका छौँ भने अब जिल्ला जिल्लामा जाने हाम्रो अभियान छ। हेरौँ अब कसरी अगाडि बढ्न सकिन्छ र उहाँहरूले उत्पादन गर्नुभएको सामानहरूलाई चाहिँ हामीले स्थायी बजार व्यवस्थापन गर्नुपर्छ भन्ने यो अभियान अन्तर्गत अब लागि परेका छौँ।
हजुर। दिदी, अब होइन यत्रो कार्यहरू गरिरहँदाखेरि यो हजुरको जोस होइन अलिकति पनि घटेको देखिँदैन। हुन त भनिन्छ, एउटा गौतम बुद्धको भनाइ याद आयो मलाई यति बेला कि एउटा जलिरहेको दियोले आफ्नो प्रकाशमा अलिकति पनि कमी हुन नदिकन अरू हजारौँवटा चाहिँ दियो जलाउने सामर्थ्य राख्दछ भन्ने एउटा चाहिँ त्यो भनाइ पनि याद आयो। तर यदा कदा कुनै समय दिदी आफ्नै निभ्न आँटेको समयमा पनि अरूलाई त्यति नै हौसला होइन दिनुभएको थियो र जुनको जो त्यही कारणको होइन एउटा चाहिँ हजुरले गर्नुभएका सत्कर्म, हजुरले अरूलाई दिनुभएको सहयोग होइन, त्यसैको कारण होला आज पनि दिदी हामी माझ हुनुहुन्छ। क्यान्सर जस्तो एउटा प्राणघातक रोगसँग पनि जुधेर होइन आज पनि त्यति नै हिजोको दिनमा जुन अवस्थामा दिदी हुनुहुन्थ्यो आजको अवस्थामा पनि त्यही अवस्थामा पुनः फर्किएर फेरि यो समाज, गाउँ र चाहिँ सिङ्गो राष्ट्रलाई आफूले सक्ने योगदान दिनको लागि तत्पर रहँदै आउनुभएको छ। दिदी, अब यो होइन बाहिर यो वैदेशिक शिक्षा, वैदेशिक रोजगारीको हाम्रो कुराहरू पनि आइरहेछ, युवाहरूलाई कसरी नेपालमै राख्ने भनेर हजुरले र हजुरको टिमले भनौँ न होइन समूहले विभिन्न प्रोग्रामहरू गरिरहँदाखेरि अब के दिदी यो सम्भावना होला त हामीले मात्रै प्रयास गरेर?
अब पहिलो पाइला नचली दोस्रो पाइला जाँदैन। सरकारको मात्रै भर पर्ने हो भने सरकारले केही पनि गर्न सक्दैन।
हजुर
सरकार भनेका पनि हामी नै हौँ।
हजुर,
हामीले सुरुवात गरिसकेपछि हुन्छ, आज नहोला, भोलि नहोला, पर्सि कसरी नहोला, मैले देख्न नपाए पनि हाम्रा पुस्ताले देख्न पाउँछन्।
अवश्य हुन्छ, एक न एक दिन हुन्छ भन्ने कुरो।
त्यसैले म पहिलो पाइला चाहिँ चाल्छु, त्यसपछि दोस्रो पाइला तेस्रो पाइला हुँदै जान्छ भन्ने छ। र त्यसमध्ये पनि जबसम्म महिलाहरू पछाडि पारिएका छन्, परेका छन् नि, ती महिला दिदीबहिनीहरू बाट नभई के अरे सुरुवात हुन्छ तब मात्रै यो सफल हुन्छ।
हजुर
त्यसैले अब अभियान सुरु गरिसकेका छौँ। मलाई लाग्छ मेरै जीवनमै मैले यो उपलब्धि हासिल गर्न पाउँछु भन्ने लाग्छ।
हजुर
अन्यथा भएन भने पनि मलाई कुनै गुनासो छैन, तर म गर्ने कुरामा पछाडि पर्दिनँ, किनकि यो मेहनत गऱ्यो भने नहुने भन्ने कुरा छैन।
हजुर
आजसम्म जे गरियो सफलता हासिल भएकै छ। यही भवन बनाउँदा पनि तिमीहरू बनाउन सक्दैनौ भन्थे, तर हामीले बनायौँ। आज यो हाम्रो दुई तले आफ्नै भवनमा बसेर आज तपाईँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने भोलि यो हाम्रो आफ्नै देशमा उत्पादन भएका र हाम्रा सबै अर्ग्यानिक अभियानले आज साक्षात्कार भएका छन् भन्ने कुराहरू देख्न पाउँछु भन्ने लाग्छ र छिट्टै यो सरकारले पनि यसलाई पहल गर्छ होला भन्ने लाग्छ।
हजुर,
किनकि पहल नगरेको होइन, नीति नबनेको होइन, त्यसलाई कार्यान्वयन फितलो भएर मात्रै यो भएको छ।
होइन, हजुर, कार्यान्वयनमा अलिकति ढिला सुस्ती र अलिकति चाहिँ कमजोरी पनि भएको।
अनि करप्सन चाहिँ असाध्यै छ अहिले देशमा।
हजुर
काम गर्ने वास्तविक किसानहरू पछाडि छन्, उनीहरूले कुनै स्थान पाएका छैनन्।
हजुर
जतिसुकै सेवा सुविधा ल्याए पनि झोलेहरूको लागि मात्रै भएको छ, यो देखाउनेहरूको लागि मात्रै भएको छ।
हजुर
र जबसम्म त्यो पछाडि परेका दिदीबहिनीहरूलाई खोजी खोजी आउने समय हुँदैन नि, तबसम्म चाहिँ सफल हुँदैन।
हजुर
त्यसैले अब हामीले कुनै सरकारले हामीलाई एक सुका आजसम्म लगानी गरेको छैन। तपाईँ पत्याउनुहुन्छ यतिको सङ्घ संस्था हुँदा यसले कति डलर खाइसक्यो भनेर भन्छन्, मलाई त्यो ब्लेम लाग्छ।
हजुर
तर एक सुका पनि आजसम्म हामीले लिएका छैनौँ। हामीले आफ्नै संस्थाबाट पहल गऱ्यौँ, हाम्रो आफ्नै मेहनत गर्दै गर्दै आयौँ। आजसम्म कसैले देखेको छैन हामीलाई यो सरकारले यसरी लगानी यतिको गर्ने मान्छे पनि हुन्छन् र आफ्नै भन्ने पनि लाग्न सक्ला, तर आजसम्म हामी नलिए पनि गर्दैछौँ भने अबका दिनहरूमा त झनै हामी बलियो भइसक्यौँ, हाम्रो नेटवर्क बलियो भयो, हामीसँग पैसाको खाँचो छैन, मात्रै खाँचो छ त हामीलाई सिपको खाँचो छ, स्थायी बजारको खाँचो छ, हामीलाई एउटा चेतनाको खाँचो छ।
हजुर हजुर हजुर
अब हामी उद्यमशीलतातर्फ फर्कनुपर्छ र स्थानीय स्रोत साधन खेर गएका स्रोत साधनलाई सदुपयोग गर्नुपर्छ भन्ने चेतनाको मात्रै खाँचो छ र यसलाई सदुपयोग गर्न सकियो भने हामी खोज्न कसैलाई जानु पर्दैन र उल्टो सरकारले हामी अनुदान दिन्छौँ।
हजुर हजुर
अब भोलिका दिनमा हेर्दै जानु, त्यो दिन देख्छौँ हामीले।
हजुर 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 हजुर। जस अहिले जुन अवस्थामा हामी छौँ, जुन रफ्तारमा हामी अघि बढिरहेछौँ, यदि यही रफ्तारमा दौडिने हो भने चाहिँ परिवर्तन सम्भव छ हाम्रै पालामा।
सम्भव छ, एकदम 100% भन्छु, परिवर्तन सम्भव छ। त्यो कसैबाट हुँदैन, मबाट हुन्छ। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने। त्यसैले मैले यही उसलाई चाहिँ एउटा भनिन्छ नि यहाँ विभिन्न उसमा काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी र के जिम्मेवारी भने मलाई भन्न आएन, यो यसरी जानुपर्छ भन्ने कुराहरू छन्।
हजुर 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 हजुर
तिनै वचनलाई साक्षात्कार गर्दै हामीले आत्मविश्वासका साथ अगाडि बढ्यौँ भने यो कुरा चाहिँ सम्भव छ र हुनुपर्छ, हुन्छ,
हजुर। जस म अगाडि बढे हुन्छ भन्ने दृढता सबैमा हुनु पर्यो।
हुनु पर्यो। एक्लोले गरेर हुँदैन।
हुँदैन?
यहाँ एक्लै थुके सुके, सबले थुके बगे, होइन, सयौँले थुके बगे भन्ने छ।
हजुर
हो, अब सुरुवात भएको छ।
हजुर
हिजो एउटा सिङ्गो निर्मला हिँडेको थियो होला, अहिले नारी जागरण हिँड्यो।
हजुर हजुर
अब नारी जागरण मात्र हिँडेन, महिला उद्यमी हिँड्यो। अब महिला उद्यमीसँग सिङ्गो सरकार नै हिँडिसकेपछि कसरी पुरा नहुने, नहुने त कुरै छैन।
हजुर हजुर। कुरै छैन।
ताकि हाम्रो देशमा देशको हैसियत के रहेछ भन्ने कुरा त हामीलाई इन्डियाले नाकाबन्दी गरेर देखाएको कुराबाट बुझ्नुपर्छ।
देखाए। हजुर
चाहे हामी गिट्ठा भ्याकुरै किन खानु नपरोस्, तर हामीले अब हाम्रो आफ्नै स्रोत साधनमा फर्केनौँ भने यो बाह्य विदेशी मोहले मात्रै हामीलाई च्याप्ने हो भने अबका पुस्ताहरू, अब भाइहरूको पुस्तासम्म त अब एक्लो हो।
हजुर हजुर।
त्यसैले
एकदमै धेरै होइन, निकट भविष्यमा निकै गाह्रो अवस्था पनि देखिसकेका छौँ हामीले।
गाह्रो छ, हुन्छ।
सेल्फ त्यही भएर आफूसँग भएका स्रोत साधनलाई प्रयोग गरेर त्यसलाई व्यवस्थित हिसाबले लिएर अगाडि बढ्ने हो भने हाम्रो समृद्ध नेपालको चाहिँ परिकल्पना हामी आज गर्न सक्छौँ र भोलि त्यो हाम्रो अगाडि चाहिँ एउटा कोसाइढुङ्गा साबित हुनेछ।
हुन्छ अवश्य पनि। यो नभई सुख पनि छैन र भोलिका दिनहरूमा वास्तवमा अबका पुस्ताहरू आजसम्मका हाम्रा लेभलकाले त अलिअलि आफ्ना छोराछोरीहरू बुहारीहरूका माया ममता नाति नातिनासँग खेल्न पाउने हुन सक्ला, तर यही रेसियोमा जाने हो भने चाहिँ अब भाइहरूको जमानामा चाहिँ रोएरै बस्नुपर्ने दिनहरू नआउला भन्ने छैन।
छैन। हजुर। त्यो हुन्छ सकिन्न।
त्यसैले यसलाई अलिकति गहिरिएर सोच्नुपर्छ। अब सबैले आफ्नो देशप्रतिको सच्चा भावना जगाउनुपर्छ। त्यो मात्रै मान्छे हो जसले देशको माया छातीमा राखेर अब हामी के गर्न सक्छौँ भनेर भन्छ भने अवश्य पनि त्यसले देशलाई माया गरेर देशलाई असाध्यै माया गर्छु भन्ने विदेशमा बस्ने अनि यहाँ आएर देशमा यो भएन त्यो भएन भने गर्ने चाहिँ कसले, नीति बनाउँछ कसले, जान्ने सुन्ने अलिकति पढे लेख्न साथ बाहिर जानुपर्ने अनि नपढेका व्यक्तिहरूले नीति बनाएर र त्यो चल्न दिएर मात्रै देश नीति देश राम्रो बन्छ।
हजुर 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 हजुर
त्यसैले राम्रा राम्रा व्यक्तित्वहरू फर्किनुपर्छ, यहाँ नीति राम्रो आउनु पर्यो। ल्याएका नीति कमजोर छैनन्, तर नीतिलाई कार्यान्वयन पक्ष फितलो छ।
हजुर हजुर
अझैसम्म पनि हाम्रो देशमा ठिक ढङ्गबाट परिचालन हुन सकेको छैन। त्यसमा खालि नेताहरूलाई गाली गर्छौँ, तर मैले के गरेँ भन्ने कुरा छैन।
हजुर।
जस्तो यहाँ स्थानीय निर्वाचन भए, स्थानीय निर्वाचनमा अब जति पनि निर्वाचनहरू भएर गएका छन्, के त हामीले उ गर्न सक्छौँ सही सही व्यक्तिहरूको पहिचान भएको छ भनेर? जबसम्म जनता सचेत हुँदैनन्, यो सहीलाई सही गलतलाई गलत भनेर छुट्याउन सक्ने हुँदैनन्, तबसम्म हामी निरन्तर लागि नै रहनुपर्छ।
तबसम्म। हजुर
यो उहाँहरूको गल्ती होइन, यो अज्ञानता हो, यो लोभ हो, यो हाम्रो गरिबी हो, यो हाम्रो बाध्यता हो। कसैले गाली गर्ला अथवा के भन्ला भन्ने पनि हामीलाई पिरलो छ एकातिर। भोलि म यो बाटो हिँड्न पाउँदिनँ कि धम्की आउन सक्ला, त्यो पनि डर छ हामीलाई, म फेयर कुरा गर्न सक्दिनँ होइन।
हजुर हजुर हजुर।
त्यस्तै गरेर मैले अलिकति उहाँहरूलाई खुसी पार्न सकेँ भने त मलाई जागिर लगाइन्थ्यो, मेरो छोरा बुहारीहरूलाई ठाउँमा पुर्याइदिन्थेँ भन्ने अपेक्षा छ।
त्यो एउटा व्यक्तिगत लोभ र मोहका कारणले गर्दाखेरि बिग्रिएको छ।
हो, त्यस कारणले पनि अहिले बिग्रेको छ भने यो उहाँहरूको दोष होइन, यो चाहिँ हाम्रो कर्म, यो अहिले जुन समयको प्रतिफल हो।
हजुर हजुर।
तर अब हो चेतना, अब जबसम्म उहाँहरूलाई चेतनशील बनाउन सक्दैन अथवा हाम्रो मतको दुरुपयोग कसरी हुँदो रहेछ र अहिलेका अवस्थाहरूलाई हेर्दाखेरि हामीले जुन कुरा भोगिराखेका छौँ, देखिरहेका छौँ, यी कुराहरूमा जबसम्म जनता सुसूचित हुन सक्दैन तबसम्म यो हाम्रो उहाँहरूको व्यक्तिगत भनेर म चाहिँ भन्दै भन्दिनँ, यो हाम्रो समाजको ऐना हो।
र एउटा चेतनाको पनि कमी हो भन्न खोज्छौँ होइन? हजुर हजुर। होइन हजुर।
दिदी, अब यो एउटा हामी शैक्षिक उसमातिर फर्क्यौँ अलिकति होइन। दिदी, यो के छ भने विशेष गरी होइन हाम्रो गाउँठाउँमा पनि चलिआएको कुराहरू हुन्। यो एउटा मास्टर आफ्नो छोरा अथवा छोरीलाई प्राइभेट स्कुलको गेटभित्र छिराएर होइन, त्यहाँबाट बाई गरेर हात हल्लाउँदै आफू सरकारी स्कुलमा पढाएर सरकारको तलब खानलाई जाँदै गर्दाखेरि त्यो अवस्थालाई हजुरले कसरी बुझ्नुहुन्छ र त्यो अवस्था किन सिर्जना भयो होला र त्यसले पार्न सक्ने असरहरू के कस्ता होलान्, अलिकति यसलाई यतातिर जाउँ न।
अब यो समयमा आफूलाई एउटा म समृद्धशाली छु भनेर देखाउनु पनि पर्ने, एउटा धन भएकाले त अलिकति पोच देखाउँछ, फलानु स्कुलमा पढाएको छु, विदेशमै पढाएको छु भन्दा अझ सान बढ्थ्यो, त्यो पनि थियो।
हजुर हजुर हजुर
सक्नेले त त्यो पनि गरेका छन्, नसक्नेले बोर्डिङ, त्यो पनि भएन भने स्कुल चाहिँ मैले पठाएको छु है भन्नेसम्म देखाउनको लागि पनि यो तहगत रूपमा वर्ग चाहिँ विभाजन भएको जस्तो देखिन्छ।
हजुर
त्यो मध्ये शिक्षक एउटा जागिर खाने, आफूसँग पैसा अलिअलि भोक भोकारी त छैन उसँग, त्यसैले अब मेरो छोरा पनि म त जे भएँ भएँ, मेरो छोरा चाहिँ यो मभन्दा अलिकति राम्रै होस् छोराछोरी भनेर सरकारी स्कुलतिर पढाउनुसम्मको उहाँहरूको त्यति नराम्रो कुरो पनि रहेन।
हजुर हजुर
तर कुरा रह्यो अब यो सरकारी स्कुलमा पढाउन
हजुर। अथवा सरकारकै पनि, किन सरकारी स्कुलमा पढाउने मात्रै होइन, सरकारका जति पनि तलब चाहिँ सरकारको खाने होइन, नेपाल सरकारको तलब खाने, तर नेपाल सरकारले दिएको शिक्षामा चाहिँ उहाँहरूलाई त स्वीकार्य भएन कि अथवा आफैले पढाएको आफैलाई विश्वास भएन कि होइन, यसलाई कसरी बुझ्नु भएको छ?
अनि हो, यहाँनिर म भन्छु कि यो शिक्षा द्वैत प्रकारको गर्नै हुँदैन।
हजुर हजुर
नम्बर 1, सबैले विश्वास गर्नुपर्छ। शिक्षा जस्तो पवित्र कुरा, मैले अघि पनि भन्दै आएँ, पवित्र कुरा त्यो सबैको हक हो, त्यो सबैलाई दिनुपर्ने कुरा।
हजुर
तर यहाँ सरकारले यस्तो नीति ल्याइदियो, फलानु र तिलानु भनेर विभाजन गर्ने, आफू चाहिँ त्यो स्कुलमा नपढ्ने नपढाउने अनि बोर्डिङ स्कुल खोल्न प्रोत्साहन गर्यो।
हजुर
अब बिचरा बोर्डिङ स्कुल खोल्नेको पनि के, जहाँ डिमान्ड त्यहीँ जानु परिहाल्यो।
हजुर
मैले पनि आफू सरकारी स्कुलमा पढाउँदा पढाउँदा पढाउँदै पनि मैले बोर्डिङ स्कुलको अहिले समयको माग भयो भनेर मैले सुरुवात गरेँ, त्यो मेरो पनि दोष होइन।
हजुर
तर यदि त्यस्तो नीति ल्याउनु छैन भने लगानी किन गर्न दिने?
हो
सरकारले यो नीति ल्याउनु पर्यो ताकि सरकारी स्कुलमै राम्रो गरिदियो भने बोर्डिङहरू आफसे आफ हट्थ्यो नि। तर स्थापना गर्ने चलनै ल्याउनुहुन्थेन।
हजुर हजुर
तर अहिले जसले लगानी गरिराख्नु भएको छ, धर धर रुनुपर्ने अवस्था सिर्जना गर्ने के ती स्कुलमा लगानी गर्ने मान्छेहरू चाहिँ नेपाली नागरिक होइनन् र उनीहरूले चाहिँ आफ्नो लगानी फिर्ता पाउनु पर्दैन।
हजुर हजुर
त्यसैले यो जुन नीति ल्याइएको छ नि, नीति ल्याउनुभन्दा अगाडि सोचेर ल्याउनु पर्थ्यो। त्यो जुन दुईटा नीति लिएर आए त्यो नै गलत भयो।
हजुर
र अहिले जुन एउटा लगानी गरिसकेपछिका अवस्था पनि देख्छौँ हामी, कमसेकम कतिसम्म बोर्डिङ पढाउने टिचरहरूलाई त्यो जसले चलाएको छ त्यसको पीडा छ भने सिगान पुस्न अनि हुर्किन त्यो बेस बनाउन चाहिँ बोर्डिङ स्कुलपट्टि लानुपर्ने।
हजुर
अनि अहिले सरकारी कोटाहरू चाहिँ त्यो स्कुलहरूलाई चाहिँ नदिने अरे, कुनै पनि सेवा सुविधाबाट वञ्चित गर्ने, अनि अब सरकारी स्कुलमा मात्रै प्रोत्साहन दिने भनेर गरिराखेको छात्रवृत्तिदेखि लिएर अनेक सुविधाहरूका कुराहरूले गर्दा अनि
हजुर हजुर। के भने अब प्राइभेट स्कुललाई पनि गभर्मेन्टले चाहिँ संरक्षण गरिदिन सक्नु पर्यो।
दिनु पर्यो नि त, दिनु पर्यो नि, नदिकन कसरी हुन्छ?
हजुर हजुर
होइन भने सिस्टमले लिएर जाओस्, खारेज गर्नुपर्छ भनेर स्वत बन्द हुन्छ।
हजुर हजुर
तर यसरी तडपाई तडपाई मार्न हुँदैन लगानीकर्ता, कुनै पनि लगानीकर्ता, जबकि त्यो के अरे बोर्डिङ स्कुलहरूले त्यत्रो ट्याक्स तिरिराखेको छ भने ती बच्चाहरूको के दोष? बोर्डिङमा पढ्नु र स्कुलमा पढ्नुको त उनीहरूको त कुनै उ छैन।
हजुर
सरकारले दिने राहतहरूका कुराहरू, जुनसुकै सेवा सुविधाका कुराहरू, चाहे बोर्डिङ पढोस् चाहे सरकारी स्कुलमा पढोस्, त्यो बराबरी हुनुपर्छ।
बराबर हुनुपर्छ।
होइन हुनु पर्दैन भन्यो भने त्यो सिस्टमै खारेज गरिदिनुपर्छ। त्यो सिस्टममा चल्न पनि दिने अनि फलानु र तिलानु गाली गर्ने, आफै चाहिँ स्कुलहरूमा नराखेर बोर्डिङहरूमा राखिदिने, भोलि गाली गर्ने पनि उनै नेताहरू हुन्छन्।
हजुर
भनेपछि यो द्वैत प्रकारको चरित्र देखाउनु यो बिल्कुलै गलत हो, यो लगानीकर्ताहरूप्रतिको अपमान हो र यसरी गर्नु हुँदैन।
एकदम
यदि हो भने ती बच्चाहरूलाई पनि छात्रवृत्तिहरू दिनेदेखि लिएर सबै कुराहरू गर्नुपर्छ। अहिले
समान समान हिसाबले एकचोटि हेर्नु पर्यो भन्ने कुरा हो होइन?
एकदम शिक्षा समान हुनुपर्छ।
हजुर हजुर। दिदी, अब यो अर्कोतर्फ के पनि छ भने नेपालको शिक्षा नीति राम्रो नभएर हो अथवा नेपालको चाहिँ भनौँ न नेपालमा अवसर नभएर हो होइन, अथवा अरू कुनै कारणले गर्दाखेरि हो, वैदेशिक शिक्षाको लागि भनेर नेपालबाट अत्याधिक मात्रामा चाहिँ हजारौँ होइन को सङ्ख्यामा वर्षेनी चाहिँ नेपाली विद्यार्थीहरू बाहिर जाने गर्दछन् भने आफ्ना पाखुरी बजारेर होइन आफ्नो चाहिँ एउटा देश विकासको मूल फुटाउन सक्ने चाहिँ एउटा युवा चाहिँ जोसहरू होइन, युवा शक्तिहरू खाडीमा पनि त्यति नै गइरहनु भएको छ कामकै लागि भनेर। यो अवस्था सिर्जना भइरहँदाखेरि हामीले देखेको समृद्ध नेपालको परिकल्पना हामी अहिले कसरी गर्न सक्लाौँ होइन, जबकि हाम्रा सही शिक्षित युवाहरू पढ्न भनेर भनौँ न अझ अस्ट्रेलिया, अमेरिका जस्ता चाहिँ अरू युरोपियन कन्ट्रीहरूमा गइरहेका छन् देशहरूमा भने अब आफ्नो पौरखले चाहिँ केही गर्न सक्छु भन्ने एउटा चाहिँ जनशक्तिहरू अर्को त्यति नै गल्फ कन्ट्रीहरूमा, खाडी मुलुकहरूमा पनि त्यति नै गइरहेको देखिन्छ। अब यो अवस्थामा हेर्दाखेरि हामीले चाहिँ देश विकासमा हामीले गर्न खोजेको सङ्घर्ष कतिको सफल होला होइन, र अब यसलाई परिवर्तन गर्नको लागि मेन कुरो होइन, यो त समस्या भइहाल्यो। अब वैदेशिक शिक्षा र वैदेशिक रोजगारी यो दुइटामा चाहिँ उनीहरूलाई जानबाट रोक लगाउनको लागि होइन हामीले यहाँ केही त सिर्जना गर्नु पर्यो होइन। यो अवस्था कहिले सिर्जना होला, कसरी सम्भव होला?
नेपालको शिक्षा नीति कमजोर छैन, नीतिमा कमजोर छैन, अघि पनि मैले भनिसकेँ। कमजोर छ त कार्यान्वयनको कमजोर छ, खालि कार्यान्वयन सही ढङ्गबाट कार्यान्वयन नभएको हो। त्यसैले नीति खोज्नुभन्दा पनि कार्यान्वयनतिर राम्रो गरिदिए हुन्थ्यो एउटा कुरो।
हजुर
अर्को कुरो चाहिँ कार्यान्वयन गर्ने पक्षहरू जहिले पनि फितलो रूपमा उपस्थित भइदिने कारणले गर्दाखेरि हामीले दुःख पाएका छौँ हरेक ठाउँमा।
हजुर
अब यो युवाहरूलाई हामीले पठाउनु हुँदैन भन्ने सोच हुँदाहुँदै किन ती छात्रवृत्तिहरू बाह्य आकर्षण दिने? यदि माग्नै पर्छ भने हामीले नमागिकन, अनुदान नमागिकन त देश चलाएका छैनौँ, तर माग्नै पर्छ भने क्वालिटी मेन्टेन गर्नको लागि किन नमाग्ने?
हजुर छैन।
र किन देशमा चाहिँ प्राविधिक शिक्षा त्यहाँ अहिलेका युवाहरूले चाहे जस्तो शिक्षाको प्रविधि नल्याउने त?
हजुर
त्यो प्रविधिहरू ल्याउनको लागि मागिदिए त राम्रै हुन्थ्यो होला।
हजुर हजुर
त्यसैले त्यो जति पनि नीतिहरू ल्याएका छन् यसका असरहरू, दूरगामी असर के पर्छ भनेर सोच्ने कसैको पनि फुर्सद छैन।
हजुर
अनि आफ्नो र आफन्त भए पुग्ने र आफ्नो राम्रो भए पुग्यो।
हजुर
यी समग्र नेपालका जनताहरूले चाहिँ कसरी यसको असर भोग्नु पर्ला भन्ने कुराहरूतिर कसैको पनि ध्यान छैन।
ध्यान गएन। हजुर,
खालि उहाँहरूको आफ्नो आफन्त र आफूलाई सुरक्षित गर्न पाए हुने कुराले गर्दाखेरि यो बिग्रिरहेको छ। मैले अघि पनि भनिसकेँ, यो दोष बिचरा उहाँहरूको मात्रै पनि होइन, यो संस्कारकै दोष छ। यसमा चाहिँ हामीले अब
अलिकति देखासेखी पनि गर्नुपर्ने होइन, अलिकति अरूको अगाडि मेरो छोरो चाहिँ बाहिर यस्तरी गएको छ भन्ने कुराको लागि पनि, अनि कमाउनकै लागि पनि यहाँ अरूले बस्ने भन्दा अरू आफ्ना छरछिमेकीभन्दा अलि धेरै ठुलो घर बनाउनको लागि अथवा धेरै कमाउनको लागि भनेर पनि बाहिर जाने त्यो अवस्था पनि देखिन्छ।
हो अब तर आफ्नै जब यति बेलासम्म के अरे त्यति बेलासम्म उहाँहरूलाई गर्व गर्नुहुन्छ, जब कि मेरो छोरा बाहिर गएको छ भनेर भन्दा आफूलाई छाती ठुलो बनायो भन्ने बेला अझैसम्म पनि छ।
हजुर
मेरो एउटा छोरो पनि बाहिर पठाउन सकेनछु भन्ने अनुभूति हुँदासम्म चाहिँ यो यस्तै नै रहिरहन्छ। तर अब केही समय दुःख पाउने बेला आउँदैछ, आफूले तातो पानी पनि एक गिलास खान खुवाउने मान्छेहरू नहुँदाखेरिको छेड आइसकेपछि अब केही समयपछि त्यो निकट भविष्यमा आउँदैछ।
हजुर हजुर
त्यति बेला सम्झनुहुन्छ कि ओहो मैले धेरै ठुलो गल्ती गरेछु, पैसा त मसँग भयो, टन्नै छ, प्रविधि पनि भयो, सबै कुरा भयो, चलाइदिने मान्छे छैन, मान्छे नै नभएर कसरी हुन्छ भन्ने भइसकेपछि मैले छोरो बाहिर पठाएँ भन्दाखेरि चाहिँ गलत अनुभूति गर्ने सिस्टम आइसकेपछि बल्ल यो केही वर्षपछि फर्किन्छ भन्ने लाग्छ।
अलिकति हजुर
अहिलेसम्म चाहिँ यो उच्च उसमा चुलीमा पुगिसकेको छ, अब यो झर्छ भन्ने लाग्छ।
चुलीमा पुगेछ।
अब टुप्पीभन्दा माथि जाने ठाउँ त छैन।
हजुर,
त्यसैले अब सबैले अब यो विषयमा चाहिँ मनन गर्दै अब हामी यस विषयमा चाहिँ आफ्नै देशमा चाहिँ गर्नुपर्दो रहेछ आफ्नो भनेर
आफ्नै देशमा आफ्नो सन्तानलाई बाहिर पठाउँदा होइन कि मेरो छोरो देशमै बसेर केही गर्दैछ भन्ने कुरामा चाहिँ गर्व गर्न सक्नु पर्यो।
हो काम गरेको छ भनेर जब भन्न सक्दाखेरि गर्वका साथ भन्न सक्नुहुन्छ नि, त्यो बेलामा अनि बल्ल महसुस हुन्छ।
हजुर
त्यसैले अहिलेसम्म विदेश पठाएको छु, एकचोटि म तेल भिसा लगाएर भए पनि बाहिर गएर आउन पाउँछु भन्ने जुन कल्पना छ नि मान्छेलाई, त्यो भएसम्म चाहिँ यो यति नै रहन्छ। अब मान्छे जाने भनेको त अहिले आमा बाउ जाने भनेको कि तेल भिसा कि टोपी भिसा हो, अहिलेसम्म त त्यही भिसा लगाएरै जानुभएको छ भने अब ती भिसाहरूमा जानु सट्टा चाहिँ म मेरो पौरखले म वर्षको एकचोटि चाहिँ फ्री प्रविधि सिक्नको लागि जान्छु, विभिन्न ज्ञान विज्ञानका कुरा सिक्न जान्छु, म त्यहाँ केही सिकेर आएर चाहिँ म कुन चाहिँ विषयमा चाहिँ म आफू स्थापित हुने भनेर जबसम्म सोच आउँदैन नि तबसम्म त्यो विदेश पलायन हुन, अर्काको देशमा मात्रै पोसाउन र यो रेमिटेन्समा मात्रै चल्दासम्म हाम्रो देश कहिले पनि माथि उँभो लाग्दैन र त्यो बेलासम्म हाम्रो यो भ्रष्टाचारले पनि छोड्दैन। यस्तै कुराहरू रहि नै रहन्छ। जब आफ्नो पौरखमा बाँच्नुपर्छ भन्ने अनुभूति हुन्छ नि, त्यसैले मैले जोड दिइराखेको छु यो उद्यमशीलतातर्फ हामीले विकास गर्नुपर्छ। अहिले विश्वले लिएको एसडिजी गोल भनेर जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ, यो दिगो विकास लक्ष्य, त्यो लक्ष्य प्राप्त गर्नको लागि चाहिँ हामी यहाँ स्थानीय स्तरमा प्राप्त भएका स्रोत साधनहरूलाई परिचालन गर्दै हाम्रा युवाहरूलाई यहीँ स्वदेशमा जब हामी स्वरोजगार बनाउँछौँ तब मात्र यी कुराहरू अब बिस्तारो बिस्तारो फर्किन थाल्छ। र अब यसैमा हामीले सबैले जोड दिनुपर्ने कुरा चाहिँ यही हो। र विद्यालयमा बनाउने पाठ्यक्रमहरू पनि कसरी उद्यमी बनाउने भन्नेतर्फ नै जानुपर्छ। त्यो पनि उद्यम हाम्रा बाहिर देशबाट झिकाउने होइन, हाम्रा आफ्नो देशका स्थानीय स्रोत साधनलाई परिचालन गर्ने खाले चाहिँ
त्यो खालको एउटा प्राविधिक
करिकुलमै डेभलप गर्नुपर्छ। र यी कुराहरूमा फोकस गरेपछि जसरी चिनले विकास गर्यो नि, त्यहाँ पढ्ने भनेको खालि कोर्समा मात्रै पढिँदैन, त्यहाँ प्र्याक्टिकल गरिन्छ भन्ने सुनेको छु, जान त पाएको छैन, पढेका छौँ हामीले भने हो। त्यसरी नै हामीले हाम्रो स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनलाई परिचालन गर्ने, प्र्याक्टिकल गर्ने, डिग्री हासिल गर्ने, त्यसैमा गर्न थालेपछि बल्ल यो देशको समृद्धि सुरु हुन्छ। नभए यो नारै हो, भाषणै हो।
हजुर दिदी, अब हामी लगभग लगभग यस कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। दिदी, हजुरलाई हामीले यत्रो चाहिँ सबै होइन एउटा चाहिँ यी विविध विषयमा हामीले गफगाफ गरिरहँदाखेरि एक कार्यकाल हजुरले शिक्षा मन्त्री भएर चलाउन पाउनुभयो भने होइन, के कस्ता परिवर्तनहरू देशले शैक्षिक क्षेत्रमा पाउँछ होला?
अब यो भन्न चाहिँ असाध्यै गाह्रो कुरा रह्यो। अहिलेको यो जुन मन्त्रीमण्डलका गतिविधिहरू यी कुराहरू हेर्दाखेरि त खोइ अब त्यो सम्भव होला जस्तो पनि लाग्दैन होइन। तर यदि म शिक्षा मन्त्री नै भएँ भने म यो द्वैत प्रकारका जुन यो करिकुलम छ नि, पाठ्यक्रमहरू, यसलाई चाहिँ अन्त्य गर्नतिर लाग्छु। होइन भने बराबरी जुन समयको माग हो भने बराबरी हैसियत दिएर आवश्यकता अनुसारको यो शिक्षा प्रदान गरेर व्यावसायिक शिक्षालाई नै बढी जोड दिएर म उद्यमशीलतातर्फै लिएर गएर यो देशलाई चाहिँ हामीले सोचे जस्तो विदेश जानुपर्ने बाध्यता होइन कि रहरले घुम्न जाने, आफ्नो आम्दानी यहाँ गएर बिदा मनाउन चाहिँ विदेश जाने इन्भाइरोमेन्ट चाहिँ बनाउँछु जस्तो लाग्छ मलाई। जुन यो शिक्षालाई अपहेलित गर्ने एउटा चलन छ नि, जस्तो जसले पढ्न सक्दैन नेता बन्न जाने, नीति निर्माण गर्न जाने, जो चाहिँ असाध्यै पढेको छ उसले जागिर पाएन, केही पाएन भनेपछि शिक्षामा आउने भनेर एउटा मास्टर बन्ने एउटा चलन छ नि, त्यो वास्तवमा यो बिल्कुल उल्टो गलत अभ्यास चाहिँ यहाँबाट भइरहेको छ। जबसम्म यो अभ्यास रहिरहन्छ नि तबसम्म यो वास्तवमा परिवर्तन हुँदैन। अब परिवर्तन हुनैको लागि चाहिँ के चाहिँ गर्नु पर्यो भने अब त जिपिएस सिस्टममा आएको छ होइन, अनि पढ्न नसकेका व्यक्तिहरूलाई भनेर चाहिँ यहाँ अलिकति जुन यो उद्यमशीलता भनेर भनिराखेका छ नि, हो उहाँहरूले पढ्न सक्नु भएन, आफ्नो उद्यमशीलता जगाउनुपर्छ। तर जो पढे लेखेर म उत्कृष्ट छु, म चाहिँ एउटा शिक्षण पेसामा लागेर म शिक्षालाई चाहिँ दीपको ज्योति जगाउनको लागि म उद्यमशील रहन्छु भनेर पहिलो उद्देश्य लिन सक्ने बन्नु पर्यो। अनि अन्य कार्यहरू पनि छन्, जस्तो वैज्ञानिकहरू रिसर्चबाट गर्छन् भने बिस्तारै बिस्तारै आउन सक्ने कुराहरू जो अध्ययनशील छ उहाँहरूले गर्न सक्ने कुराहरू भए भने यो फिल्ड पनि त्यस्तो फिल्ड हो जुन एकजनाले मात्रै गरेर हुँदैन कि एकजना व्यक्ति राम्रो ज्ञान लिएर म जस्तै धेरै ट्यालेन्ट व्यक्तिहरूलाई निकाल्छु भन्ने व्यक्तिहरू चाहिँ यो शिक्षामा उच्च जिपिए ल्याउनेहरू, म अब शिक्षक बन्छु भनेर गर्वका साथ म शिक्षक बन्छु भन्ने एउटा आत्मसम्मान।
र त्यही अनुसारको उहाँहरूको सेवा सुविधा दिदिएमा अथवा उहाँहरूलाई चाहिँ सम्मान दिएमा र यसरी अब म शिक्षक भनेर प्रस्तुत हुँदाखेरि चाहिँ ठुलो आत्मसम्मान पाउने अवस्था सृजना नभएसम्म यो कल्पना गर्नु पनि यो बेकारको कल्पना नै हो भन्ने लाग्छ।
बेकार हो। भनेपछि हजुरले त्यो स्थान प्राप्त हुँदाखेरि चाहिँ ती कुराहरूलाई अलिकति मनन गर्दै तिनीहरूलाई प्राथमिकता दिनुहुन्छ।
त्यो हो, यदि म त्यसरी भएँ भने अब म यस्तो प्रकारको ट्रेन्ड विकास हुने वातावरण सृजना गर्न चाहिँ मैले कदम चाल्छु जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर, त्यो एकदम एकदम एकदम।
कल्पनाका कुरा न हुन्,
भनेपछि यदि होइन त्यो अवस्था नपुगेला भन्न पनि सक्दैन होइन, किनभने त्यो हेर्नु हजुरबाटै मैले पाएको ज्ञान हो कि असम्भव भन्ने कुरा केही पनि छैन, तर अगाडि बढ, गर्न खोज भनेर मलाई एउटा प्रेरणा दिने हजुर नै भएको कारणले गर्दाखेरि पनि म आफै पनि आज हजुरलाई भन्न चाहन्छु, हजुरको यही रफ्तार, हजुरको यही चाहिँ योगदानहरूले गर्दाखेरि त्यो अवस्था नआउला भन्न पनि सकिन्न, किनभने पृथ्वी गोलो छ भन्छन् होइन। पक्कै पनि हजुरले हजुर एकदमै धेरै मिठो कुराकानी भयो दिदीसँग र जति पनि हामीले गफगाफ गऱ्यौँ होइन, एकदमै समय सान्दर्भिक र समाज परिवर्तनका लागि, समाजका अन्य चाहिँ आर्थिकदेखि होइन सामाजिक परिवर्तनका लागि हामीले चाहिँ आजको बसाइ हाम्रो सफल भयो जस्तो पनि मैले महसुस गरेको छु।
विचित्र भाग जाओस् भन्नु पर्ला। अब
अन्त्यमा के भन्न चाहनुहुन्छ दिदी, यो कार्यक्रम जसले हेर्नुभयो होइन, हेर्नु भएको छ अथवा चाहिँ देश विदेशबाट होइन हेरिरहनु भएको छ र आफ्नो गाउँ समाजमा जो बसिरहनु भएको छ सम्पूर्णलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ?
म एउटै सुझाव म सुरुमा पनि अन्त्यमा पनि के भन्न चाहन्छु भने अब उच्च शिक्षा लिनुपर्छ, प्राविधिक शिक्षा जुन हाम्रो यो व्यवहारिक शिक्षा लिएर हामीसँग भएको स्थानीय स्रोत साधनहरूको परिचालन गर्दै हामीले विदेश जाने मोहलाई छोडेर अब स्वदेशमै हामीले हाम्रो रोजगारी सृजना गर्नुपर्छ र त्यो रोजगारी सृजना गर्नको लागि वातावरण बनाउनलाई हामीले उद्यमशीलता विकासतर्फ अब सबै व्यक्तित्व लाग्नुपर्छ।
हजुर
जो जहाँ रहनु भएको छ, राजनीतिक व्यक्तित्व होस् अथवा त्यो एउटा के अरे व्यवस्थापन पक्ष होस्, जोसुकै व्यक्तिहरू पनि अब चाहे सहकारी नै किन नहोस्, अब बचत तथा ऋण मात्रै चलाएर केही पनि हुनेवाला छैन।
हजुर, हुनेवाला छैन।
यो बचत ऋणलाई कसरी परिचालन गरेर उद्यमशीलता विकास गर्ने भनेर त्यो हाम्रो खेर गइरहेका चिजहरूलाई हामीले साक्षात्कार गर्नु पर्यो। यहाँ अनेकौँ छन् हाम्रा विधिहरू र के अरे पैसा भनिन्छ, एउटा पैसा त हावामा उडिरहेको हुन्छ अरे, त्यसलाई टिप्न जान्नुपर्छ भन्थ्यो।
हजुर, जान्नुपर्छ।
त्यो टिप्नको लागि चाहिँ कसरी टिप्दाखेरि चाहिँ त्यो आफ्नोसँग रहिरहन्छ, त्यो तपाईँको लागि मात्रै होइन, मेरो लागि मात्रै होइन, हाम्रो राष्ट्रको लागि सबैले टिपिदिनु हुनको लागि म आह्वान गर्दै त्यो समृद्ध धेरै टाढा छैन, जब लाग्नुपर्छ।
हजुर,
मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने र यहाँ नगरे कहाँ गर्ने भन्ने हिसाबले यो नेपाललाई नै माया गरिदिनको लागि म अनुरोध गर्छु। यति हो मेरो भन्नु कुरा। हस्,
हस् दिदी, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि हाम्रो तर्फबाट, यो हाम्रो सक्सेस अनलाइन मिडिया हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु दिदी।
मेरो पनि एकदमै धन्यवाद, किनकि यो गुम्सिरहेका कुराहरू भाइले यसरी मेरो ठाउँसम्म यही सहकारीसम्म आएर पनि लिने एउटा जमर्को गरिदिनु भयो। यो जुन व्यक्त गर्ने मैले मौका पाएँ त्यसको लागि म एकदम रोहित भाइलाई आभार प्रकट गर्छु र यो के अरे हाम्रो सक्सेस अनलाइन मिडियालाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु।
सक्सेस अनलाइन मिडिया।
धन्यवाद।
हस् हस् दिदी, नमस्ते। दर्शकवृन्द, भनिन्छ विद्या धनम सर्वधनम प्रधानम। एउटा विद्याले नै मान्छेलाई यी सबै कुराहरूमा सक्षम बनाउँछ र विद्या नै यस्तो एउटा धन हो जुन सम्पूर्ण विश्वका संसारका सबै धनहरूभन्दा सर्वश्रेष्ठ चाहिँ साबित भएको छ। आज हामीले कुरा गऱ्यौँ आदरणीय निर्मला श्रेष्ठ ज्यूसँग, जसले लामो समयदेखि शिक्षा क्षेत्रमा मात्र नभई समाज परिवर्तनका लागि विभिन्न समाजका विभिन्न अरू क्षेत्रहरूमा पनि उति नै संलग्न भएर आफूलाई समर्पित, समाजकै लागि समर्पित गरिरहनु भएको थियो। दर्शकवृन्द, उहाँले दिनुभएको चाहिँ सुझाव हिजोको दिनमा जब म बच्चा थिएँ त्यति बेला पनि उहाँले त्यही भन्नुभएको थियो। आज अन्त्यमा आएर उहाँले जुन एउटा शब्द भन्नुभएको छ, पैसा हावामा उडिरहेको हुन्छ, बस त्यसलाई टिप्न मात्रै जान्नुपर्छ। कुनै दिन यही यी यस्तै उहाँका वाक्यहरूबाट चाहिँ उत्प्रेरित भएर एउटा आफैले केही गर्नुपर्छ भनेर एउटा चाहिँ कन्फिडेन्स उहाँले बिल्डअप गराइदिनु भएको थियो र आज म त्यही गोरेटोमा, त्यही डोरीमा झुन्डिएर चाहिँ यात्रा गर्ने जमर्को पनि गरिरहेको छु र आफ्ना हरेक कामलाई सार्थकता दिने प्रयास पनि गरिरहेको छु। र आजका दिनसम्ममा पनि मैले गर्न खोजेका हरेक चाहिँ कार्यहरूमा अष्टिलो चाहिँ र अप्ठ्यारो परिस्थितिहरूमा उहाँले निकै साथ दिँदै आउनुभएको छ र यसको लागि पनि म आज मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। भन्दै आजको हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो, कृपया आफ्नो सुझाव कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनुहोला र हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई हजुरहरूले सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला पनि भन्न चाहन्छु। हाम्रो यो कार्यक्रम शैक्षिक मञ्च काभ्रेबाट प्रकाशित हुने चाहिँ हजुरहरूकै अत्यन्त लोकप्रिय पत्रिका हाम्रो इन्द्रावती साप्ताहिकमा पनि हरेक हप्ता प्रकाशित हुने गर्दछ। हरेक सोमबार हजुरहरूले हाम्रो इन्द्रावती साप्ताहिकमा पनि यो हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ, नछुट्नुहोला। र हामीलाई हजुरहरूको सल्लाह सुझाव नै बढी आवश्यक पर्ने गर्दछ हामीले कार्यक्रमहरू गर्दै गर्दाखेरि र त्यो सल्लाह सुझावको अपेक्षा मैले हजुरहरूको कमेन्टबाट पाउनेछु भन्ने पनि मैले अपेक्षा राखेको छु। भन्दै आजको यस कार्यक्रमबाट म रोहित दङ्गाल बिदा माग्न चाहन्छु। हामी फेरि यस्तै यस्तै अन्य विविध कार्यक्रमका साथ चाहिँ हजुरहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।